भोट हाल्ने हो? खै यताबाट आएन, यहाँ हेर्न आएको क्या हो? भोट हाल्ने हो? भोट केमा? जोरले भनौँ, भोट केमा? भोट केमा? अर्को ध्रुव दाईलाई साँची राखेर भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा शपथ खाएको पार्टीका सदस्य हो हामी। त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। भ्रष्टाचारको भ मात्रै गनायो भने ध्रुव महर्जनलाई पार्टीबाट कारवाही गरेर मेयरबाट राजीनामा गराउँछु। यो प्रतिबद्धताका साथ तपाईँहरूलाई अगाडि बढ्छु। काङ्ग्रेस, एमाले, माओवादीहरूलाई अब तपाईँले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साँची बस्नु बराबर हो।
हामी पनि कीर्तिपुर नगरपालिकाभित्र यस्तो खालको काम गर्छौँ कि अरू नगरपालिकाले हामी कहाँ ट्रेनिङ लिन आउने वातावरण बनाउनको लागि म तयार भएर आएको मान्छे। मलाई चुनेर त्यो ठाउँमा पठाइदिनुहोस्। मैले जे बोलेको छु तीनवटा कुरा मैले समय कितानै गरेर भने, सुशासन एक हप्ता, पानीको काम एक वर्ष, अर्को जुन मैले नयाँ शिक्षा नीति जुन सरकारी स्कुलमा ल्याउँछु भने नि, त्यो ल्याउने मेरो कार्यकालमा त्यो स्थापित गर्छु। त्यसपछि अरू मभन्दा पछि आउनेहरूले पनि त्यसलाई कन्टिन्युटी दिनुपर्ने वातावरण बनाएर म यो कीर्तिपुर नगरपालिकाभित्रका जनताको हरेक परिवारमा आर्थिक स्रोत ग्रोथ हुने काम गर्नको लागि म एकदमै लालायित छु।
कीर्तिपुर बनाउनका लागि हामीले अहिलेको मेयरका लागि चाहिँ यहाँबाट इन्जिनियर ध्रुव महर्जनलाई हामीले अगाडि बढाएका छौँ। माथि सङ्घीय सरकारमा चाहिँ के हुन्छ भने कानुनहरू बनाउन, ऐनहरू बनाउन, नीति नियम बनाउनका लागि सामाजिक क्षेत्रमा काम गरेको, विशेष गरेर ऐनसम्म ज्ञान भएको, नीति निर्माण तहमा चाहिँ आफ्नो एकतालाई प्रस्तुत गर्न सक्ने, जनताका आवाजहरू बोल्न सक्ने मान्छेको आवश्यकता हुन्छ भने यो स्थानीय सरकार हो। स्थानीय सरकारले बोल्नु पर्दैन। यहाँ भाषण गर्न नजान्ने मान्छे आए पनि हुन्छ, तर यहाँ काम गर्ने क्षमता भएको यहाँको बुद्धिजीवी, इन्जिनियर, अन्य कुराहरूको जसरी यो नगरलाई कसरी बनाउन सकिन्छ भन्ने त्यो क्षमता भएको इन्जिनियर चाहिन्छ। यहाँ केपी शर्मा ओलीजी आएर यो कीर्तिपुर बनाइदिने होइन, म ज्ञानेन्द्र शाही आएर पनि बनाउने होइन, यहाँ प्रचण्डजी आएर पनि बनाउने होइन। यहीँको जो मेयरको उम्मेदार छ त्यो मेयरको उम्मेदार क्षमतावान छ भनेपछि त्यसले बनाउने हो, अरूले आएर भाषण मात्रै गर्ने हो। यो कुरा कीर्तिपुरका जनताहरूले बुझ्दिन पर्यो। हामीले इन्जिनियरलाई किन अगाडि बढायौँ? उहाँ नेपालबाट मात्र होइन, रसियाबाट, विभिन्न ठाउँबाट पढेर आइसकेको मान्छेलाई यहाँ हामीले किन खडा गरिरहेका छौँ? हामीले यहाँ तपाईँको चुनावमा भोट मात्र ल्याएर भयो, ल भोलि यहाँको बाटो बनाउँदाखेरि इन्जिनियर चाहिएन? अनि मेयरले के बनाउने हो त? बाटो बनाउने हो। मेयरले क्या संसदमा गएर कानुन बनाउने त होइन नि त। यहाँ कीर्तिपुरमा फोहोर छ भने फोहोरको व्यवस्थापन कसले गर्ने हो? यहीँको मेयरले गर्ने हो। त्यो सम्बन्धी ज्ञान चाहियो। पानी छैन भनेको छ कीर्तिपुरमा, अनि पानी कसले, पानीको कस्तो डिजाइन गर्नुपर्छ भनेर हाम्रो मेयरको उम्मेदार हाम्रो इन्जिनियर ध्रुव महर्जनले भनिसक्नुभयो। भुइँचालो आउँदाखेरि स्वयं उहाँले आफै काम गर्नुभएको रहेछ भने भोलि पानी बनाउँदाखेरि त, पानीको धारो बनाउँदाखेरि, त्यसलाई स्ट्रक्चर बनाउँदाखेरि त त्यतिखेर इन्जिनियर चाहिएला नि त। भोलि कोही इन्जिनियर आएर त्यहाँ ठग्यो, कोही इन्जिनियरले तपाईँको नगरपालिकाका इन्जिनियरहरूले बदमास गर्यो भनेपछि त उहाँ आफै इन्जिनियर भएको हुनाले तिनले बदमास गर्न सक्दैन नि त। त्यही भएर यसपटकको भोट हलोमा हालेर इन्जिनियर जिताएर कीर्तिपुरलाई नमुना बनाउनुहोस् कीर्तिपुरका दाजुभाइहरू हो। यो भाषणको पछाडि लागेर केही पनि काम छैन। भाषण गर्ने त संसदमा छँदैछ नि। ऐन बनाउने ठाउँमा, नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा गरौँला। यहाँ चाहिँ कीर्तिपुरलाई चाहिँ जसरी पनि भोलि नमुनाको सहर बनाउने हो। आज के छ अवस्था? यो जति घरहरू देख्छु म, के कीर्तिपुरको डिजाइनको घर हो त? आज यहाँको कला संस्कृति कता गयो? आज कीर्तिपुरमा आउने पर्यटकहरू कहाँ गए? यहाँको काष्ठकलाहरू कहाँ गयो? यहाँको धातु निर्माणहरू कहाँ गयो? यहाँको मूर्ति निर्माणहरू कता गयो? किनभने यहाँको नमुना भोलि यो ठाउँलाई बचाइराख्नका लागि त्यो सम्बन्धी ज्ञान भएको मान्छे चाहिन्छ। तपाईँहरूले अहिले भाषणमा पछाडि दौडेर तपाईँहरूले मतदान नगरिदिनु होला, म दाजुभाइलाई त्यति भन्न चाहन्छु। र अर्को जाँदा जाँदै म सबभन्दा पहिलो कुरा चाहिँ मेरो अहिले अनुभव के छ भने अब चुनाव नजिक आएको छ, तपाईहरूलाई पैसाको प्रलोभन दिने, जागिरको प्रलोभन दिने, यहाँको शिक्षा कस्तो छ? यहाँ केही कीर्तिपुरका दाजुभाइहरू कति हुनुहुन्छ? म तपाईहरू के आफ्नो बालबच्चालाई सरकारी स्कुलमा पढाउन सक्ने ल्याकत राख्नुहुन्छ? आज यहाँका सरकारी स्कुलमा तपाईँको बच्चा बच्ची पढ्न पठाउन सक्नुहुन्छ तपाईँले? तपाईँले आज तपाईँका बच्चा बच्चीलाई प्राइभेट स्कुल खोजिराख्नु भएको छ। यदि यहाँबाट ध्रुव महर्जनलाई चुनाव जिताउनु भयो भने हामी यहाँका प्रत्येक विद्यालयहरू चेक गर्छौँ। जो विद्यालयमा क्वालिटीयुक्त काम हुँदैन, जहाँ पार्टीको राजनीतिकरण हुन्छ, त्यस्ता शिक्षकलाई कारवाही गरेर यहाँबाट पठाउँछौँ हामी। अनि तपाईँको शिक्षा सुध्रिन परेन। अब तपाईँहरूले कर तिर्नुहुन्छ यत्रो, अनि वृद्धाजीलाई लगेर कहाँ हाल्नुहुन्छ छोराछोरीलाई? प्राइभेट स्कुलमा। प्राइभेट स्कुलले एक महिनामा तपाईँलाई फिस ल्याएन भने पनि महँगो स्कुल भने त 50-60 1 लाख रुपियाँ लिने पनि छन्। एभरेजमा गर्ने हो भने तपाईँको 5 देखि 10 हजार रुपियाँ एक महिनाको तपाईँका बच्चा बच्ची पढाएको फिस आइपुग्छ। यहाँको हस्पिटलको अवस्था कस्तो छ? के तपाईँहरूले आज सरकारी अस्पतालमा गएर कीर्तिपुरमा उपचार गरेर तपाईँ सजिलै फर्किन सक्नुभएको छ? आज हस्पिटल बनाउने हो, भोलि स्कुल सुधार्ने हो। स्कुल सुध्रियो भने तपाईँलाई तपाईँका छोराछोरीको महिनाको 5,000, 10,000, 15,000 जो बिल आउँछ त्यो बिल आउँदैन। तपाईँका छोराछोरी सरकारी स्कुलमा पढाउनुहुन्छ, सरकारी स्कुलमा पढ्यो भने भोलि राम्रो हुन्छ, तपाईँको पैसा बच्छ, भोलि शिक्षित हुन्छ र गरिबका छोराछोरीले पनि पढ्न पाउँछ। अब त्यतातिर जाने हो। अब अहिले चुनावको बेला तपाईँलाई के भन्लान् भने तपाईँलाई पैसाको प्रलोभन गर्लान्, तपाईँलाई कुनै जागिर। अहिले नगरपालिकामा कति छन् कर्मचारी, हुँदा खाँदाका आवश्यकता नभएका मान्छे ल्याएर भर्ना गरिएको हुन्छ। यहाँ 40-50 करोड आउँछ, 40-50 करोड मध्ये 12 देखि 15 करोड रुपियाँ कर्मचारीको तलबमा खर्च हुन्छ। हामी यहाँबाट यी जति पनि तपाईँको यो काम नलाग्ने कर्मचारी जो राखिएको छ ती राहतमा राखेका सबको कटौती गर्छौँ यहाँबाट। त्यो पैसा जनताको भोलि यहाँको विकास खर्चमा लाउँछौँ, यहाँ ढल बनाउनलाई लाउँछौँ। भोलि कुलो यहाँ ढल बनाउन बिजुलीका पोलहरू, यस्तै हो बिजुलीको पोल, यो बिजुलीको तपाईँको अन्डरग्राउन्ड गर्नु पर्दैन, यस्तै पोल हो भनेपछि त भोलि अलिकति यहाँ अवस्था कस्तो हुन्छ भोलि। त्यो भएको हुनाले यो यहाँको स्थानीय तहको विकासका लागि, यहाँको ठाउँको विकासका लागि तपाईँले मतदान गर्ने हो। यहाँ पार्टी सार्टी गएर ल अहिले केही साथीहरूले अरूले पनि उम्मेदवार खडा गर्नुभएको छ, हामीले यहाँ ध्रुव महर्जनलाई खडा गरेका छौँ। ध्रुव महर्जनभन्दा बढी विज्ञता भएको, ध्रुव महर्जनभन्दा बढी क्षमता भएको, ध्रुव महर्जनभन्दा बढी एकपटक यो नगरपालिकाको मेयरको पदमा बसिसकेको र यहाँका तपाईँको हरेक गल्ली गल्लीमा, यहाँको बाटोमा, यहाँको पोलमा, यहाँको खानेपानीमा, यहाँको तपाईँको बाटोघाटोमा काम गरेको इन्जिनियर अरू कुनै पार्टीमा छ या स्वतन्त्र छ भने तिनीहरूलाई भोट हाल्नुहोस्, हामी उम्मेदवार फिर्ता पठाउँछौँ। छन् कोही? कस्ता मान्छे छन्? हिजो कीर्तिपुर नगरपालिकाको मेयर ध्रुव महर्जन भइरहँदा एउटा ठुलो प्रोजेक्टले कीर्तिपुरको मुहार फेर्छु भनेर आएका दातुनिकालाई गएर कुटेर आगो लगाएर बाहिर ल्याएर कम्प्युटर फोड्ने मान्छे आज यहाँबाट उम्मेदवार भएको छन्। तिनीहरूलाई भोट हाल्ने हो तपाईँहरूले? तिनीहरूलाई भोट हाल्नु भने त तपाईँको आफ्नो भविष्य बर्बाद गर्नु। अरू कस्ता मान्छे छन्? हत्या गरेका, हिंसा गरेका, बम पड्काएका, मान्छे मारेका, त्यस्ता मान्छेहरू ल्याएर उम्मेदवार बनाएको छ। अनि यस्तो मान्छेलाई उम्मेदवारमा तपाईँलाई भोट हालेर के गर्नुहुन्छ? अनि आधा कस्ता छन्? एउटा लहर चलेको थियो, त्यो लहरमा यसो भोट आइहाल्छ कि भनेर त्यो यसो समेटौँ भनेर आउने हो र। मलाई पनि कीर्तिपुरको नगरपालिकाको मेयर बनाउनु भने मैले काम गर्न सक्दैन, मसँग क्षमता छैन। मेरो क्षमता भनेको बोल्ने हो, कानुन बनाउने हो, नीति बनाउने हो। मेरो क्षमता यहाँको मेयर बन्ने होइन। मेयर बन्नका लागि त पढेको इन्जिनियर चाहिएला नि त। अब त्यतातिर ध्यान दिनु भने के हुन्छ? के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अहिले यसो न पार्टी पार्टी भन्नु, अनि यसो तपाईँको आएर कसैले अलिअलि पैसा दियो भने त्यसै जानु, यसो गुठीलाई पैसा दिए पनि सबैले त्यहीँ भोट गरिदिनु, अनि भोलि शिक्षा पाइँदैन, स्वास्थ्य पाइँदैन, नगरपालिकामा गयो भने काम हुँदैन। यही नगरपालिका होइन, वडाको अध्यक्ष र यहाँको तपाईँको उपमेयर कि कसले कुट्टाकुट गरेर कुर्सी फुटाएर भित्र टेबल फुटाएर नगरपालिका होइन यो। हामी त्यो गराउँदैनौँ। यहाँबाट इमान्दारका साथ काम गर्ने मान्छे अगाडि बढाउँछौँ। अहिलेको वर्ष तपाईँहरूलाई मेरो अनुरोध के छ भने काङ्ग्रेस, एमाले, माओवादीहरूलाई अब तपाईँले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साँची बस्नु बराबर हो। भोलि पनि यहाँ उम्मेदवारी होला, भोलि एमालेका मान्छेहरू आउलान्, भोलि काङ्ग्रेसका साथीहरू आउलान्, माओवादीका साथीहरू आउन उनलाई एउटा मात्र क्वेसन गरिदिनु, तपाईँहरूको सरकार हिजो थियो, आज छ र भोलि पनि तपाईँहरूकै सरकार होला। एकजना सुदूरपश्चिमको चेला विपिन जोशी आजसम्म अल्पत्र परेको छ, त्यो मात्र खोजेर ल्यायो भने त्यसपछि भोट हाल्छु भन त। भोलि तपाईँका बालबच्चाहरू अल्पत्र पर्दैनन् भन्ने छ? निर्मलाको बलात्कारपछि हत्यापछि बलात्कारपछि हत्या गरियो। आज ती हत्यारालाई पक्रिनुको साटो जसले बयान दिन्छ त्यो मान्छेलाई उल्टो पक्रेर दुःख दिइरहेछ यो सरकारले। अझ तिनका जनप्रतिनिधिलाई तपाईँले भोट हाल्नु भनेको निर्मलाको आत्मालाई पनि भट्काएको बराबर हो। तपाईँहरूले यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है पर्दैन। अहिले काङ्ग्रेस एमालेलाई भोट हाल्नु भनेको के हो थाहा छ? म एक कुरा सोध्न चाहन्छु तपाईँलाई, सांसदहरूको किन भन्या मान्नु पर्यो भन्ने एक किसिमको यो टाउके नेताहरूलाई घमण्ड छ, त्यो घमण्ड तोड्नका लागि यो पटक यिनीहरूलाई भोट नहाल्नुहोस्। म तपाईँहरूलाई यही भन्न आएको कीर्तिपुरमा। त्यही भए हुनाले वरपरका दाजुभाइ हो, तपाईँको नगर आफै बनाउने। आज त्यही भएर यसपटकको भोट यिनीहरूका विरुद्धमा, त्यही भएर सबैले हलोमा मतदान गर्नुहोला। म ध्रुवदालाई अगाडि बढाएँ, वरपर तलमाथि छरिएका साथीहरूलाई अब उहाँ नै अगाडि साथी राखेर हामीले भनिराखेका छौँ, हामी स्पष्टका साथ धर्म संस्कार संस्कृति मान्ने पार्टीका हौँ, मन्दिर भत्काउनेका होइनौँ, आगो लाउनेका होइनौँ। गुम्बामा भित्र गएर त्यहाँको तपाईँको गुम्बाको पुजारीलाई तपाईँको भित्र गएर आगो लगाएर झोस्ने पार्टीका मान्छे होइनौँ, धर्म संस्कार मान्ने पार्टीका मान्छे हौँ। त्यही भएर कीर्तिपुरका जनताले ध्रुवदालाई भोट हाल्ने मान्छेलाई हात उठाइदिनुहोस् त। खै वरपर तलमाथि पर उभिएका साथीहरू भोट हाल्ने हो? खै यताबाट आएन, यहाँ हेर्न आएको क्या हो? भोट हाल्ने हो? भोट केमा? जोरले भनौँ, भोट केमा? भोट केमा? अर्को ध्रुवदाईलाई साँची राखेर भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा शपथ खाएको पार्टीका सदस्य हौँ हामी। त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। भ्रष्टाचारको भ मात्रै गनायो भने ध्रुव महर्जनलाई पार्टीबाट कारवाही गरेर मेयरबाट राजीनामा गराउँछु। यो प्रतिबद्धताका साथ तपाईँहरूलाई अगाडि बढ्छु।
कीर्तिपुर नगरपालिकामा एक पटक मैले चलाएकै थिएँ 2062 सालमा। त्यो बेला मैले 58 दिन मात्र चलाएँ र तैपनि म जहाँ जाँदा पनि मलाई ए मेयर साहेब भनेर मलाई बोलाउँछन्। मेयरको पगडी त मैले लगाएकै हो। अहिले म किन आएँ फेरि 2062बाट 2081 सालसम्म पुग्दा 19 वर्षको अन्तरालमा फेरि ध्रुव महर्जन किन आयो? तपाईँहरूलाई कौतूहल त भएकै होला। म किन आएँ भन्दा यो 19 वर्षको जुन ड्युरेसनमा कीर्तिपुरमा हुनुपर्ने काम भएन। कीर्तिपुर नगरपालिकाभित्र भएका कुनै पनि कामको त्यो हिसाबले खासै प्रगति भएन। 58 दिनको अनुभव अनि कीर्तिपुरवासीले फेरि एकपटक तपाईँलाई त्यो बेला समय कम भए हो, यो पटक 2 वर्ष 2 वर्ष 6 महिना बाँकी छ, तपाईँ आउनुभयो भने अब यो 5 वर्षको बडा हिसाबले तपाईँले काम गर्नुहुन्छ, तपाईँ आइदिनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ, तपाईँले कीर्तिपुर नगरपालिका बनाउनुहुन्छ भनेर आह्वान गरेको कारण म फेरि आइरहेको छु। सक्षम व्यक्ति भन्ने कुरा यहाँ आइरहेछ। उम्मेदवार 19, 20, 20 जना भइरहेको अवस्थामा म पेसामा इन्जिनियर, 1981मा रुसबाट पास गरेर आइसकेपछि विभिन्न मन्त्रालयहरूमा काम गरेर गृह मन्त्रालयबाट छोडेर 6 महिनापछि भएको मेयर। तपाईँहरू हेर्नुहोस्, म बाहेक अरू 19 जना जो उठेका छन् उहाँहरूको अनुहार हेर्नुहोस्। म बाहेक ती व्यक्तिहरूमध्ये कोही जितेर गयो भने नगरपालिका चलाउन सक्छ कि सक्दैन? म अनुमान लगाउन सक्दछु। नगरपालिकामा उहाँहरूमध्ये कोही जितेर गयो भने उहाँहरूले नगरपालिकाको हावभाव बुझ्न 6 महिनादेखि 1 वर्ष लाग्दछ। तर ध्रुव महर्जन त्यो व्यक्ति हो जसले 58 दिन चलाउँदाखेरि त्यहाँको सुशासन एक हप्तामा मैले तयार पारेर त्यहाँ सुशासन तरिकाले मैले चलाएको थिएँ। त्यसै कारण ममा त्यो क्षमता छ। यो पटक पनि म भन्न चाहन्छु, नगरपालिकाको सुशासन मात्र एक हप्तामा त्यहाँ तह लगाउने छु। यो म यसकारण भनिरहेको छु, मैले सुरुमा त्यहाँ गएर काम गर्दाखेरि मलाई निकै समस्या भएको थियो, तर मेरो आफ्नो बुद्धि क्षमताले मैले ब्युरोक्राट चलाएको मेरो अनुभवको कारण मैले त्यो काम गर्न सकेँ। त्यसै कारण पनि तपाईँहरूले मलाई विश्वास गरेर बोलाउनु भएको जस्तो मलाई लागिरहेको छ। पानीको समस्या बारे हाम्रो स्रोत छ, तर हामीले व्यवस्थापन गरेर खाएकै छैन। एउटा मात्र म उदाहरण दिन चाहन्छु, त्यो विभिन्न स्रोतहरूमध्ये नौ मूल्य भन्ने स्रोतमा मुहानमा एक सेकेन्डमा 19 लिटर निस्किरहेछ, तर त्यो व्यवस्थापन गरेर खाइरहेको छैन। त्यतिखेर नै मैले 2062 सालमा 3 करोड 19 लाख रुपियाँ त्यो व्यवस्थापन गर्नको लागि मैले ल्याइसकेका थिएँ, तर काम गर्न भ्याइएन। त्यो खालको स्रोतहरू थुप्रै छन्। मैले यो कसरी पत्ता लगाएँ भन्दा मैले विज्ञहरू नै यहाँ बोलाएर 2 हप्ता लगाएर चेक गरेर सबै पोइन्टहरू मैले चेक गरेर राखिसकेको छु। कुन स्रोतमा कुन मुहानमा कति क्यापेसिटी छ भन्ने कुरा सबै कुरा मलाई थाहा छ। त्यसै कारण पानीको व्यवस्थापन कुरामा म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्न सक्दछु, एक वर्ष मलाई टाइम भयो भने म त्यो समाधान गरेर छोड्छु। तपाईँहरूले आशा गर्नुहोस्, मबाट त्यो काम हुन्छ। किनभने म पानीको पनि इन्जिनियर भएको हुनाले म यो कुरा बोल्न सक्दछु। यो कुरा अरूले बोल्न सक्दैन। पानी 2072 सालको भूकम्पमा धेरै ठाउँमा बिग्रिएर महिनौ दिन हामीले पानी खान पाएनौँ। त्यो बेला पनि मैले मेहनत गरेँ। आफू यहीँ जन्मेको हुनाले मैले धेरै मेहनत गरेँ। 63 ठाउँमा मर्मत गरेर बल्ल पानी पुगेको थियो हामी कहाँ। त्यो कुरा त तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ होला मेरो विषयमा। त्यही भएर म साथीहरूलाई के भन्न चाहन्छु भने ममा कुनै केही पनि लोभ लालच छैन। मैले तलब त्याग्ने कुरा त्यही बेला घोषणा गरेका थिएँ, कान्तिपुरमा पनि निस्किएको थियो। सायद नेपालमै यसरी सार्वजनिक पदमा बस्ने बेलामा तलब छाड्ने सायद म पहिलो व्यक्ति हुनु पर्दछ। 2062 सालमा छाडेको थिएँ। यो पटक पनि म तलब भत्ता केही पनि लिन्न, म काम गर्छु। यसरी भनिरहँदा अहिले उठेको मेयर उम्मेदवार मध्येबाट एकजनाले मलाई प्रश्न उठायो, तपाईँले त तलब छोड्छु भनेर नाम कमाउन पपुलारिटी हुन तपाईँ आउनुभएको रहेछ, तर तलब छाड्नुहुन्छ तपाईँ नगरपालिका गएर भ्रष्टाचार गर्नुहुन्छ होला, मलाई शङ्का लाग्छ भनेर भन्नुभएको थियो। यो बागभैरव स्थानको परिसरमा न्युज 24 को लाइभ भिडियोमा लाइभ भिडियो भएको थियो। त्यो ठाउँमा उहाँले यस्तो खालको प्रश्न उठायो। मैले के भने भन्दा हामी मध्येबाट मैले तलब छाडेँ, मैले तलब लिन्न भनेर भने, तपाईँहरूको पनि हिम्मत छ भने यही मञ्चबाट तपाईँहरूले पनि छोड्नुपर्छ तलब भन्दाखेरि एकजना अर्को व्यक्ति पनि निस्क्यो तलब छोड्नेमा, माओवादीको शिवशरण महर्जन। त्यसपछि लगत्तै मैले उहाँहरूलाई के भने भन्दा तलब छाड्ने मात्र कुरा होइन कि भ्रष्टाचारको कुरा निस्किएपछि मेरो पार्टीको अध्यक्षज्यू भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेर स्लोगान लिएर आएको होइन। त्यसै कारण अर्को पनि मेरो सर्त छ तपाईँहरूलाई, चार पाँचजना त्यो उम्मेदवारहरूलाई, अब एकचोटि बाघ भैरवको आजको पाउ छोएर भ्रष्टाचार गर्दिन भनेर ल क्रिया त्यो सत्य करार गरौँ भनेर मैले प्रस्ताव राखेँ। उहाँहरू उठेर जानुभयो। यो यथार्थ कुरा, अस्ति मात्र भएको कुरा यो। त्यसै कारण यहाँ तलब पाउने भनेपछि लालायित भएर कतिजना उम्मेदवार बनेका छन् हेर्नुहोस् त, 20औंजना उम्मेदवार बनेका छन्। यस्तो हो, यहाँ त कीर्तिपुर नगर बनाउने हो। संसारमा कुनै पनि सहर बनाएको छैन भने त्यो इन्जिनियरले बनाएको थियो। त्यसै कारण म पनि सहर बनाउन, व्यवस्थित गर्न भनेर आएको हो। मलाई पनि माया छ नि यो कीर्तिपुरको, कीर्तिपुर नगरको मलाई पनि माया छ। हाम्रो एरिया थुप्रै छ, कीर्तिपुर बाहिर पनि हाम्रो थुप्रै स्थानहरू छन् जहाँ तौदह छन्, चम्पादेवी छन्, थुप्रो ठाउँहरू छ। म मेयर भयो भने कीर्तिपुरको मात्र होइन, होल कीर्तिपुर नगरपालिकाभित्रको गाउँ सहरको मेयर हो। त्यसकारण मसँग प्लान छ। 62 सालमा मैले 65वटा प्लान बनाएँ। त्यो सबै प्लान हाम्रो 10 वडा ओतेर बनाएको थिएँ। तर मैले काम गर्न भ्याएको 58 दिनमा जम्मा 17वटा मैले टुङ्ग्याएर बाहिर म निस्केँ। त्यो बेला त्यस्तै खालको परिस्थिति काल थियो। म त्यहाँबाट निस्किसकेपछि मैले बनाएको बाँकी प्लान मेरो आफ्नै भाइलाई मैले दिएर पठाएँ, ताकि मैले धेरै मेहनत गरिसकेको छु। त्यो प्लान यदि पास भएको भए, त्यहाँ लागू गर्न भ्याएको भए यो कीर्तिपुरको जनताको हरेक घर घरमा आर्थिक समृद्धि हुने थियो। त्यो प्लान बारे मैले पटक पटक इन्टरभ्यूमा पनि मैले भनिसकेको छु। त्यो भनेको कारण किन भन्दा मेरो प्लान बारे विभिन्न पटक उहाँहरू छलफल गर्नुभयो। मभन्दा पहिला, यो मभन्दा पछि आएको मेयर साहबहरूले छलफल, मैले सुनेको त्यो छलफल गर्न मात्र चिया खाएको पैसा 8 लाखसम्म पुगेको छ। भनेपछि कति पटक उहाँहरूले मेहनत गरेर त्यहाँ छलफल गर्यो होला। तर अन्तमा यो ध्रुव महर्जनको प्लान केही भएर यो लागू गर्यो भने ध्रुव महर्जनको नाम चल्छ, उहाँहरूलाई त्यो मन परेन, त्यो फालिदियो। अब फेरि त्यो समय आउँदैछ, म त्यो प्लान फेरि लागू गर्दैछु। त्यो बेलाको मेरो एस्टिमेट 1 करोड 20 लाख मात्र थियो, अहिले त्यो एस्टिमेट बढेर अहिले 2 करोड पुग्यो। केही छैन, एकचोटि लगानी गर्छु, देखाउँछु, मेरो प्लान त्यहाँ लागू हुन्छ। यही ठाउँबाट नेतृत्व लिएर गएका नेताहरूले उल्लेख्य कसले के गर्यो? यही ठाउँबाट नेतृत्व लिएर गएर प्रधानमन्त्रीसम्म बनेको छ। प्रचण्ड बनेको थिएन। प्रधानमन्त्री बनेको मान्छेले यहाँ केही गर्यो? कीर्तिपुर नगरपालिकाभित्र केही गरेको छ भने भन्नुहोस्, बोल्नुहोस्। उहाँहरूको उम्मेदवार अहिले पनि तयार भएर आइरहेछ, उहाँले यो जवाब दिनुपर्छ। प्रधानमन्त्री जस्तो बनेको मान्छेले केही गर्न सकेन भने अहिले आएको उम्मेदवारले के गर्छ? केही पनि गर्न सक्दैन। यो बेकारको यो हावा कुरा हो उहाँहरूको कुरा। होइन भने मैले पहिल्यैदेखि भन्ने गरेको थिएँ, एउटै मञ्चमा बसौँ, पब्लिक यसरी राखेर जवाल सवाल गरौँ, इन्टरेक्सन गरौँ भनेर म पहिलेदेखि तयार थिएँ। तर यसरी बस्ने बेलामा ध्रुव महर्जन आउने भयो भनेपछि भाग्दो रहेछ। किन त्यो गरेको? त्यसो गर्नु भएन नि, कमसेकम कुरा त जनताको अगाडि खुलस्त राख्न सक्नु पर्यो नि। मैदानमा आउने कोही आयो भनेर भाग्ने, म विशेष गरी यो यही पार्टी भनेर म कितान गर्दिनँ। तर यहाँ हेर्नुहोस्, हाम्रो यहाँ कीर्तिपुरमा सबभन्दा ठुलो अहिले पछिल्लो समस्या भनेको सहकारी समस्या। म मेयर भएर कुर्सीमा गएँ भने, बसेँ भने, ल सरकारले मलाई छोड्नुहोस्, सहकारी समस्या कीर्तिपुरभित्रको सहकारी समस्या, कीर्तिपुर नगरपालिकाभित्रको सहकारी समस्या म समाधान गरिदिन्छु। मैले बुझाएको छु त्यो कुरा, मैले धेरै ठाउँमा यो विषयमा मैले कुरा पनि चलाइसकेको छु। कीर्तिपुरको खर्बौँ रुपियाँ बाहिर गएको छ, हेर्नुहोस् त, अधिकारै दिँदैन अनि कसरी गर्ने त? अधिकार त दिनु पर्यो नि, हाम्रो नगरपालिकाभित्रको समस्या हामीलाई दिनु पर्यो नि, हामी गर्छौँ त्यो हस्तक्षेप गरेर गर्न तयार छौँ। यहाँ सहकारी पीडितहरू थुप्रै छन्, कोही त डिप्रेसनमा गएर के के न के के भइसकेको छ यहाँ, त्यो कुरा बुझेको छु मैले। अब मैले धेरै बोल्नुभन्दा हाम्रा श्रद्धेय अध्यक्षज्यूहरू र अरू पनि हाम्रो वक्ताहरू हुनुहुन्छ, तैपनि मैले एउटा कुरा बोल्नै पर्छ। हाम्रो प्रवक्ता ज्ञानेन्द्र शाहीज्यू अहिले यहाँ हुनुहुन्छ। उहाँले हुम्ला जुम्लाको स्याउ ल्याएको होइन काठमाडौँमा। उहाँ मात्रै हो सदस्य, उहाँ मात्रै हो सांसद, अरू थिएन, अरू पार्टीको सांसद थिएन। के हेरेर बस्नुभयो उहाँहरूले? उहाँले नै गर्नुपर्ने यो काम। उहाँ सफल हुनुभयो, राम्रो भयो। अब नेपालमा मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र शाहीज्यूसँग मेरो असाध्यै कुरा पनि मिल्छ। हाम्रो कीर्तिपुर नगरपालिकाभित्र पनि विभिन्न चिजहरू यहाँ उत्पादन हुन्छ, भइरहेछ। मैले अस्ति मात्र यो चुनावको प्रचार क्रममा गाउँमा जाँदाखेरि साग एक मुठाको 10 रुपियाँमा पाउँदो रहेछ त्यहाँ, तर यहाँ पुग्ने बेलामा 50 रुपियाँ पुग्दो रहेछ। के हो यो? यी चिजहरू पनि हामी उहाँसँग यो सिकेर हामीले हाम्रो नगरपालिकाभित्र भएको उत्पादन भएको चिजलाई व्यवस्थापन गर्न हामी पनि लाग्ने नै हो, लाग्छु म पक्कै पनि लागेर यो समस्या समाधान गरिदिन्छु। अब मैले एकजना मान्छेको नाम लिनै पर्छ यहाँ। एमाले पार्टीको अहिले उठेको डाक्टर सुरेन्द्र मानन्धर। म नगरपालिकामा बसिरहेको बेला, त्यो बेला मेयर भएर बसिरहेको बेला आन्दोलन सुरु भयो। आन्दोलनको नेतृत्व त्यो भाइले गरेर आएको थियो नगरपालिकामा। म नगरपालिकाभित्रै थिएँ। यो एकजना जर्मनको केटीले त्यो जिटिजेडको अन्तर्गत उहाँ आउनु भएको थियो प्रोजेक्ट लिएर। जिटिजेड जर्मनको केटी है। मैले बनाएको पैसाथी योजना उहाँले कम्प्युटरभित्र इन्ट्री गरिसकेका थियो सबै। उहाँहरूको पनि विचार के भने भक्तपुर जस्तो यो कीर्तिपुरलाई पनि बनाउने भनेर आउनु भएको थियो। काम भइरहेको थियो, आन्दोलन आयो, भित्र छिर्यो। त्यही सुरेन्द्र मानन्धर भाइले त्यो जुन इन्ट्री गरेर राखिरहेको त्यो कम्प्युटर छ नि, कम्प्युटरै यसरी उचालेर झ्यालबाट फालिदियो। त्यो जर्मन केटी धुरु धुरु रोएर गयो। हामीले सित्तैमा तपाईँहरूलाई सहयोग गर्छु भन्दा हेर्नुहोस् त यहाँ के हो यो अराजक भनेर रोयो त्यो केटी, पछि फर्क्यो। भनेपछि यहाँ राम्रो काम गर्नेहरू छन्, कम छन्, तर नराम्राले छोप्यो के, त्यही भएर यो ठाउँ बनिरहेको छैन। कृपया कृपया हेर्नुहोस्, यहाँ मैले गर्न खोज्या धेरै कुरा थियो। म रुससँग सम्बन्धित त्यहीँ पढेको मान्छे, उतैबाट मैले इन्जिनियरिङ सकाएर आएको। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा रुसबाट पढेर आएको, त्यो बेलाको सोभियत सङ्घबाट पढेर आएका नेपालीहरूको एउटा संस्था छ, मित्र कुञ्ज त्यसको नाम। त्यो मित्र कुञ्जको संस्थापक अध्यक्ष भनेको निलाम्बर आचार्य। त्यो संस्थाको म 2 कार्यकाल निर्वाचित अध्यक्ष भनेपछि मेरो सम्बन्ध त उता छ, धेरै राम्रो छ। संसारभरिको 183 देशसँग मेरो सम्पर्क छ, अहिले पनि छ। म त्यहाँबाट नेतृत्व लिएर ठाउँ ठाउँ विदेशमा गएको कारण संसारभरिको 34 देशमा पाइला टेकिसकेका मान्छे म ध्रुव महर्जन। ती देशको केही चिज त म नक्कल गरेर हाम्रो नेपालमा लागू गर्न सक्छु नि। त्यसमध्ये नेपालभन्दा पनि कीर्तिपुर नगरपालिकाभित्र मैले केही गर्न खोजेको कारण त्यो विदेशको साथीहरूले पनि अलि चासो लिइरहेछ। सायद मैले भक्तपुरको जस्तो, भक्तपुरले अहिले दुई तिनवटा कुरामा भक्तपुर नगरपालिकाले यस्तो उल्लेखनीय काम गर्यो कि अरू नगरपालिकाले उहाँहरू कहाँ ट्रेनिङ लिन जानु पर्दछ। मैले यो देखिसकेको छु। हामी पनि कीर्तिपुर नगरपालिकाभित्र यस्तो खालको काम गर्छौँ कि अरू नगरपालिकाले हामी कहाँ ट्रेनिङ लिन आउने वातावरण बनाउनको लागि म तयार भएर आएको मान्छे। म अहिले समय पनि दिन सक्दछु। खास मेरो अरू चिजमा मैले टाइम दिनु पनि परेको छैन। अहिले यही समय अचानक अब हुन त यो चुनाव नै नगर्नु पर्ने, मलाई जहाँसम्म लाग्छ चुनाव गर्नुपर्ने थिएन। यो कागज चलाउने मान्छे छँदै छ नि, किन गरेको यो चुनाव?
यो सरकारले पैसा खर्च गर्ने बहाना मात्र बनाएको जस्तो लाग्छ, तर पनि केही छैन। आउँछु, आएर म मेयर चलाउँछु तपाईँहरूसँग। अब मैले यो कुरा गर्दै गयो भने यो कीर्तिपुरलाई बनाउने कुरामा बाहिरबाट हस्तक्षेप पनि भएको छैन। हेर्नुहोस्, कीर्तिपुर बिल्कुल नयाँ हो, नयाँ भएको हुनाले यहाँ काम गर्न अन्त जस्तो गाह्रो पनि छैन। हामी कहाँ बनाउन सकिन्छ, यस्तो खालको नमुना चिजहरू बनाउन सकिन्छ। सायद मैले कीर्तिपुर नगरपालिकाभित्र कुनै पनि योजना बनाउने बेलामा सकभर म बाहिरको नयाँ बस्तीबाट सुरु गर्दै भित्र छिर्ने पक्षमा छु। मैले गर्छु। हेर्नुहोस्, म प्रति तपाईँहरूले विश्वास जुन गर्नुभएको छ, मानौ म कीर्तिपुर नगरपालिकामा म मेयर भएर फेरि पुनः आएँ भने मैले बोलेको चिज मैले गर्न सकेँ भने तपाईँहरूले यो पोस्टभन्दा माथिल्लो पोस्टको लागि फेरि आह्वान गर्नुहुन्छ होला। मानौ मैले यहाँ फेरि पुनः मेयर भएर आएँ, मैले बोलेका चिजहरू मैले गर्न सकिनँ भने अहिले मसँग भएको इमेज पनि मेरो चाहिँ जेरोमा झर्छ। भनेपछि मलाई चुनौती छ। चुनौती भएको कारण म रात दिन खटिन्छु। म तपाईँहरूको सेवा गर्ने वातावरण तपाईँहरूले नै दिने हो, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूले यो एकपटक मलाई चुनेर त्यो ठाउँमा पठाइदिनुहोस्। मैले जे बोलेको छु तीनवटा कुरा मैले समय कितानै गरेर भने, सुशासन एक हप्ता, पानीको काम एक वर्ष, अर्को जुन मैले नयाँ शिक्षा नीति जुन सरकारी स्कुलमा ल्याउँछु भने नि, त्यो ल्याउने मेरो कार्यकालमा त्यो स्थापित गर्छु। त्यसपछि अरू मभन्दा पछि आउनेहरूले पनि त्यसलाई कन्टिन्युटी दिनुपर्ने वातावरण बनाएर म यो कीर्तिपुर नगरपालिकाभित्रका जनताको हरेक परिवारमा आर्थिक स्रोत ग्रोथ हुने काम गर्नको लागि म एकदमै लालायित छु। यो पटक तपाईँहरूले मलाई अवश्य पनि हलो चिन्हमा मतदान गरी मलाई जिताइदिनु होला। मैले पनि तपाईँहरूको सेवा गर्ने वातावरण मिलाइदिनु होला। यति भन्दै म तपाईँहरूसँग पुनः एकपटक लाख लाख नमस्कार गर्दै मलाई यो पटक त्यो ठाउँमा पुर्याउने सबैले मनमा राख्नुहोला। धन्यवाद।